यो बुढाले यसो गर्छ कि, पहिले भोगिसकेर होला, यो बुढाले यस्तो गर्छ कि म बुढा बिना यस्तो छु कि, त्यसमा मलाई टेन्सन छैन। मलाई त्यसमा फिट्टिकै टेन्सन छैन। अहिले माया गर्नुपर्छ, माया यतिकै साथ सपोर्ट दियो भने पुग्यो मलाई। मलाई सम्पत्ति पनि चाहिँदैन, केही पनि चाहिँदैन, माया सिर्फ साथ सपोर्ट, म छु भन्ने त्यति भए पुग्छ मलाई, अरू चाहिँदैन। यिनीहरू भरत नै नछुटिने रहेछन्, अस्ति मैले देखेको थिएँ ललितपुरमा रे। कहाँ छुटिन्छन्? छुटिन्छन्। म रातो दिन मसँग रेकर्ड छ यहाँ, मेरो भदैनीले मलाई सब रेकर्ड गरेर पठाएको छ, सब रेकर्ड पठाएको छ मलाई। म सब पोस्ट गर्छु, अब सुरुदेखि भिडियो पोस्ट गर्छु, त्यहाँबाट सब पोस्ट गर्छु। अब मलाई जहाँ जान पाएर पनि तयार छु, मलाई केही फरक पर्दैन, सब पोस्ट गरिदिन्छु म। त्यही त भित्रभित्र खेलाउने, भित्रभित्र सब गर्नेलाई चाहिँ सत्य सावित्री। जब मैले सामाजिक सञ्जालमा आएर यस्तो हो भनेर भन्दा चाहिँ हामी चाहिँ खराब हुन्छौँ क्या। पोइ हुँदाहुँदै नाटक खेलाउनेलाई, पोइ हुँदाहुँदै राम्रोसँग पालेको पोइ हुँदाहुँदै पोइको पैसा खाएर दुनियाँलाई घुमाउनेलाई चाहिँ राम्रो भन्छन् क्या, यो समाज राम्रो भन्छ क्या। त्यही भएर हो हामीलाई अब हामी जेसो त्यो बोल्दिनलाई त कहाँ राम्रो मान्छ त समाजले, मान्दै मान्दैन। के भयो फेरि दिजु? केही भएको छैन नानी, केही भएको छैन। कहाँ मान्छ र त्यो, पचाउँदैन नि समाजले त्यस्तो, पचाउँदै पचाउँदैन नि। रोजीको सुन पसलमा देखिएको ए त रोजी चाहिँ कुन चाहिँ गतिलो हो र? 8 महिनाको हुन डिभोर्स गरेर त्यस्तै मान्छेलाई त्यस्तै त मिल्छन् नि। नेपालको कानुन त्यस्तै छ, कानुन त्यस्तो छैन अब। त्यस्तालाई जस्तालाई त्यस्तै मिल्ने हो, जस्तालाई त्यस्तै मिल्ने हो। ए कोही हुँदाहुँदै नाटक खेल्लाइएन, हिँडेन, छोडिदियो, लिएर हिँड्यो कल्ली बल्ली। नाटक हेर्न तेरो हजुरबा खाना आइस त कि तेरी आमा खाना आइस यहाँ? नहेर न, लु जा जा। गुड अब नसोच्नु है, हामी मिलेर बस्नु। गुड अब नछुट्नु हो नि, सुनाइदिनु बहिनी म चोखो। पहिला उसले अर्काको पोइ खोसेको देखेन, देविकाले मात्र खोसेको देख्यो, त्यो चाहिँ सही हो। पहिला गरेको गल्ती देखेनन् 2 वर्ष अगाडि, यो कन्ट्रोभर्सी आएको 2 वर्ष 3 वर्ष अगाडि उनीहरूले गल्ती गरेर भित्रभित्र कागज, भित्रभित्र र के अरे भित्रभित्र हरेक कुरा गरेको कागज, चौकी चौकीमा 10वटा चौकी चौकी गएको र हरेक कुरा गरेको देखेनन्, केही देखेनन्। अनि जब म भनौँ न एउटा मान्छे मर्दैछ भने ल ठिक छ नि त, तपाईँहरूको फाइनली छुटेको भए किन अर्को गए अर्को आउँछ नि भनेर साथ दिएको मान्छेलाई चाहिँ कसैले पचाउन सक्दैन, बुझ्यौ नि। भित्रबाट 3 वर्ष अगाडि कागज लाने, वडा वडा जाने, 10वटा 20वटा कागज बनाएका, अब त यस्तो गर्दिनँ भनेर कागज चौकी थुन्नेको चाहिँ देखेनन्। देखे त्यो समाजले भित्रभित्र दबाउँछ, देखा छैन। जब यहाँ तपाईँहरू यदि बुझ्ने हुनुहुन्छ भने पनि कन्याकुमार केटासँग बिहे गरेको त होइन नि, कहाँ बुझ्छ प्यारी रमा, कहाँ बुझ्छ भने उसले चाहिँ कुमारलाई कन्या केटै बिहा गरेर म सत्य सावित्री नै हो, अनि फेरि म बुढा हुँदा चाहिँ अर्को लिएर हिँडेको भन्ने चाहिँ त्यो हेरेकै छैन नि, हेरेकै छैन नि। त्यो मान्छे को कस्तो छ भन्ने, मान्छे के छ भन्ने त देख्ने र भोग्नेलाई थाहा छ। तँ चाहिँ रन्डो राँडी भन्ने चाहिँ फेक आइडीबाट कमेन्ट गर्न त तँलाई त कोमामा पुऱ्याउँछु। कसले तान्दियो फेरि एकछिन नआइज है, तँले गाली खान्छस् बेकार, नतानै मनिटर फेरि एकछिन करा बेलामा म रेकर्ड सुनाउँछु यहाँ। हेर्नु सबैले भन्नुपर्छ, गल्ती सबैको बुझ्नुपर्छ। प्यारी तिमीले देखेछौ, तिमीहरूले सुरुदेखि देख्ने यो बिन्दासी हो, अब यो त बोल्दैन होइन, कति वर्षदेखिको अगाडिको कुरा। जब मलाई म अब म ऊ भएँ, मैले भनौँ न मलाई ऊ गरेँ अनि मलाई एट्याक गरे यिनीहरूले, मलाई बदनाम गराए। रेकर्ड सुनाउनु न सिस।
सबैले आफ्नो गरेर खाएको छ। कसले के भनेको छ, कसले के भनेको छैन, हामीसँग नि प्रुफ छ। हिरा यहाँ सही ठकुरी नआइज है, यहाँ नाम तोकेर बोलेको छैन फेरि, बुझिस् नि राँडी, नाम तोकेर बोले ह, कोही हुँदा हुँदै नाटक खेलाउनेलाई भनिरहेछ, नाम तोकेको छ। कति वर्षदेखि काण्ड चलेको थियो, कति वर्षदेखि चौकी आशालाई फेरि यहाँ भन्न नआइज है फेरि। रेकर्ड के सुनाउनु फेरि, त्यो भत्त बोलेको रेकर्ड के सुन्नु है तपाईँहरूलाई बिचरा। अहिले फेरि धम्की दिन्छ क्या घरमा आमालाई। अलिकति सुनाउँछु ल, बाबु मेरो बाबु र त्यो बोलेको मात्र लास्टमा सुनाउँछु ल। ल कुमार ड्युटी जानुभएको छ बुढो त बेसी जानु। अलिकति मात्र सुनाउँछु ल, नसुनाउ भयो, नसुनाउ सुनिसक्यो भयो अरे, होइन यहाँ सुनाउ भन्नुभयो अनि त्यही भएर अहिले फेरि त्यही त उता घरमा फोन गरेर तनाव दिन्छ, पखाउनु अलिकति सुनाइदिन्छु।
म त हेर त चार भान्जाले हट्ने गर हो होइन, तर तिमीलाई गएर जे गर्छौ होइन, ऊ जाँदा पनि आउली एक दिन त्यही दिन गर्लास्। तर अहिलेको लागि आमा म जान्न जाउँ त तपाईँ कहाँ जानुहुन्छ, म काठमाडौँ गए काम जान्छु, म स्कुल छुटाउँदिनँ आमा, भान्जाले हट्ने गर हो होइन। तर
को त बाबु बोलेको,
आमा र मलाई के गरी, मलाई आएर काट्नु, म काट्छु भने तैँले त काट्छु भनिसक्यो मलाई। हजुरको मामा हेलो हेलो हेलो, हजुर हजुर भन्नु न।
मामाले मान्नु मामाले बोलेर मान्नु होइन। भोलि मामाले के अरे मामाले गर्छ, तर के अरे
होइन, ऊ त्यो तपाईँहरू त मम्मीले पनि तपाईँ के भन्नु न, तपाईँ पनि के भन्नु न, तपाईँ चुप लागेर भन्नु न। हुन्छ ल, म सरी भन्न लाउँछु होइन, तपाईँ चुप लागेर भन्नु है त। अनि मलाई नि अनि त्यो जीवनले मलाई त्यो के अरे लामे त्यो गरेर त्यो पनि हटाइदिनु हुन्छ नि।
बाबु बोलेको
मलाई के गरी, मलाई आएर काट त्यसको क्यासन आइज। म भोलि शनिबार हो, म साउथ जान्छु, म छोरो रोकिदिन्छु, उसको बाउलाई बोलाएर दिन्छु। तैँले मलाई आमा त आमा छैन है मात्रै भनेर त टोपी झिकेर कुदेर घर आइज। लु भोलिबाट तँलाई मान्छेले तेरी आमा छैन भन्छन् है तँलाई, हेर है, आमा छैन तेरी आइज भन्छन् तँलाई, हेर है। म यो फोन लगेर मान्छेको माझमा राख्छु, म भोलि पुलिसको छेउमा लगेर राखेर म
धम्की देखा, धम्की देखा क्या। अन्त मेरो छोरालाई नागरिकता कसको बनाउँछ, नागरिकता कहाँ गएर बनाउँछ, मम्मीलाई सरी माग्न लगाऊ लाइभमा बसेर। अरे मैले लाइभमा बसेर सरी त्यही भनेर भन्नुपर्ने रे उसलाई। तँलाई सरी भन्छु, तँलाई म सरी भन्छु। तेरो छोरीलाई भन्दा त्यस्तो चित्त दुखो, मलाई त्यस्तै चित्त दुखेछ यहाँनिर।
मलाई त्यस्तै चित्त दुखेको छ। तेरो छोरी जस्तो म त्यस्तै थिएँ देबिका रे। हजुर प्यारी छुट्टी थियो है, म त टाउको दुखेर निस्किन त मन लागिरहेको थियो, तर बिचमै टाउको दुखेको छ भाइ। तेरो छोरीलाई भन्दा जति धड्कन यहाँ मुटु दुख्यो नि, मलाई त्यति मुटु दुख्यो। केही बुझेन कुरा के भनेको। ए बिचरा बाबुको माया अरे। के भएर आज छुट्टी? छुट्टी हो। ड्युटी कसरी आउनु? ड्युटी हुनुहुन्छ बुढो, कसरी आउनु? ट्याक्सीमा मुन्ताजा पार्क। आफ्नो दुःख गरेर खाँदा पनि कति पीडा। 5 o'clock, 5 बजे त बुढो आउनु बेला हुन्छ, के जाउँ। अहिले मैले गर्दा गर्दै यो पनि भाँचिदिन्छु है, अरू मार्छन् होला मलाई, म भाँचेन त कसो। आमा बाबुको झन् सोचिरहेको केस हुँदैन। आमा बाबुको जीवन सुरक्षा केस हालिदिनु हालिस्। बाबुको धेरै पिर भयो। अनि त पिर भयो नि त, अब मान्ने छुट्नै मान्दैनन्, के गर्ने? देऊ देऊ न पठाइदेऊ भन्दा नि म पठाउँदिनँ, बरु मै मर्छु भन्छ नि त, के गर्नु त हौ मैले भन्नु न हौ, भन्नु त। के पठाउनु यहाँ गाली गर्छन् होइन भन्नु त।